पहिलोलाई हामीले निस्तेज बनायौँ, दोस्रोलाई हामीले निस्तेज बनायौँ, त्यो मोड्युलको नाममा आएको थियो, त्यसलाई वैधानिकता दिनका निम्ति एमओयुमा प्रवेश गराउन खोजिएको थियो। फेरि त्यसपछि 10वटा चाहिँ 10 बुँदे मापदण्ड बनेर आयो, त्यसलाई पनि हामीले निस्तेज बनायौँ। अन्तरिम सरकारले त्यसलाई चाहिँ ठाडो अस्वीकार गर्यो। अहिले फेरि पुनः त्यो श्रम बजारमा एउटा निश्चित म्यानपावर एजेन्सीलाई मात्रै श्रमिक पठाउने गरेर प्रपञ्चहरू भइरहेको छ, त्यसलाई मात्रै एक्सेस दिने गरेर, ती निश्चित म्यानपावर एजेन्सीलाई मात्रै एक्सेस दिने गरेर चाहिँ प्रपञ्च रचिएको छ, रचिँदैछ भन्ने कुरा आइरहेको छ। नेपाल सरकारलाई त्यस्ता किसिमका एकाधिकारहरू हुन नदिन निम्ति बरु त्यस्ता श्रम गन्तव्यमा हामी श्रमिक पठाउन तयार छैनौँ, पठाउँदैनौँ, एकाधिकार चाहिँ मान्ने छैन। हामी बरु नयाँ गन्तव्य मुलुक खोजौँ, नयाँ श्रम गन्तव्य मुलुक खोजौँ, त्यहाँ हाम्रा चाहिँ बेरोजगार श्रमिकलाई चाहिँ व्यवस्थापन गरौँ, तर एकाधिकार श्रमिकलाई लक्षित गरेर ल्याइएका एकाधिकारहरू वैदेशिक रोजगार व्यवसायका लागि मान्य हुने छैनन्। यो हामीले नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। 11 नम्बरमा हामीले सर्वपक्षीय सर्वस्वीकार्य नीतिगत सुधार बिना बढाइएको दण्ड सजायको दायरा अन्त्य हुनुपर्दछ भनेर भनेका छौँ। मैले अघि यो दण्ड सजायको विषयलाई अघि पनि जोडेको छु, मैले यसलाई धेरै व्याख्या गरिनँ। 12 नम्बरमा वैदेशिक रोजगार ऐनमा व्यवस्था भए अनुरूप 5000 भन्दा बढी नेपाली भएका मुलुकहरूमा श्रम सहचारी तथा काउन्सिलरको व्यवस्था गरिनुपर्दछ भन्ने हाम्रो माग छ। कमसेकम श्रम सहचारी तथा काउन्सिलरको चाहिँ व्यवस्था गरिदिने हो भनेदेखि त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले लिनुपर्ने सेवा, राहदानी नवीकरणका सेवाहरू, कागजात प्रमाणीकरणका सेवाहरू, अरू अप्ठ्यारोमा पर्दा लिन पाउने सेवाहरू लिन पाउने अवस्था बन्थ्यो। त्यो हामीले चाहिँ स्पष्ट रूपमा भनेका छौँ।